क्यासिनोमा जुवा खेलिरहेको अवस्थामा ८ जना नेपाली नागरिक पक्राउ परेका छन्। प्रहरीले मंगलबार राति काठमाडौँको होटल सोल्टी स्थित माजोङ क्यासिनोमा छापा मार्दा जुवा खेलिरहेको अवस्थामा ८ जना नेपाली नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काठमाडौँका 45 वर्षीय विनोद श्रेष्ठ, वर्ष 42 का ओम कर्माचार्य, वर्ष 26 का तेन्जिङ मेलेक, वर्ष 22 का रञ्जित खड्की रहेका छन्। त्यसैगरी ललितपुरका 33 वर्षीय शङ्कर पौडेल र 35 वर्षीय अरुण सेडाई, मकवानपुर हेटौँडाका 38 वर्षीय विकल्प पोखरेल र मुस्ताङका 27 वर्षीय साङ्गे पासाङ ठकुरी रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको हो।
विभिन्न क्यासिनोमा नेपालीहरू छिरेर
महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेलले पक्राउ परेकाहरूलाई आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा मंगलबार राति करिब 11:20 क्यासिनोमा छापा मारी उनीहरूलाई पक्राउ गरिएको पनि परिसर प्रमुख पोखरेलले बताउनुभयो।
विभिन्न क्यासिनोमा नेपालीहरू छिरेर क्यासिनोमा नेपालीहरू छिरेर जुवा खेलिराखेको छ र नेपालीको आर्थिक अवस्था, पारिवारिक अवस्था बिग्रिरहेको छ, धेरै नेपालीहरू बिग्रिसके भनेर चाहिँ हामीलाई पटक पटक गुनासो आइरहेको छ। विगत पनि आएको थियो, अहिले पनि आइरहेको छ। त्यो अनुसार हामीले अहिले नेपाली छिरेको केही सूचना प्राप्त गऱ्यौँ र त्यही सूचना अनुसार हिजो मिति 2075 1-4 गते मोजाङ क्यासिनोमा राति प्रहरीले छापा मार्दाखेरि 8जना सञ्चालकसहित 8जना नेपाली हामीले पक्राउ गऱ्यौँ। त्यसमा अहिले अनुसन्धान भइरहेको छ र अहिले एकजनाले चाहिँ म विदेशी नै हुँ, टिबेटन नागरिक हुँ भनेर प्रमाण पेस गरेको छ। त्यसैले उसलाई चाहिँ हामीले अनुसन्धान हाजिरीमा राखेर अनुसन्धान गर्ने गरी छाड्न लागेका छौँ। 7जनालाई कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ।
क्यासिनो नियमावली 2070 ले कुनै पनि नेपाली नागरिकलाई क्यासिनो प्रवेशमा रोक लगाइएको छ। तर पनि नेपालीहरू क्यासिनोमा जाने क्रम अझ रोकिएको पनि प्रहरीले जनाएको छ।